प्लेन उडाउनु त एउटा सिस्टम हुन्छ होइन, एउटा सर्टेन प्रोसिडियर हुन्छ, प्रोसेस हुन्छ होइन। एआईको जुन यो फिल्ड छ, अहिले पनि धेरै प्लेनहरू त अटो पनि उडिरहेको जस्तो लाग्छ मलाई। पाइलट त हुन्छ कि, तर पनि त्यस्तो सिस्टम बिल्डअप भइरहेको छ। अब पछि नियर फ्युचर चाहिँ पाइलटै नभएको प्लेन पनि हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
विभिन्न ड्रोनहरू आफै आफै उडेर यताबाट उता पनि गइरहेछ। अब त्यही ड्रोनलाई अलिक ठुलो डिजाइन गरेर प्लेन बनाइदियो भने त्यो पनि गर्ला। सो टेक्नोलोजिकल इनोभेसन हुँदै गर्दाखेरि it is possible कि त्यस्तो खालको दिन पनि आउला। त्यो पनि त कसै न कसैले मोनिटर गर्नुपर्छ नि, कुनै न कुनै ह्युमनले त मोनिटर गर्नु पर्ला नि। त्यसको लागि त पाइलट जहिले पनि चाहियो नि त। अहिले उडाइरहेको जुन अटो पाइलट भनिन्छ नि, यो संसारभरिको प्लेनहरू चाहिँ कम्प्युटराइज एउटा सिस्टमबाट उडिरहेको छ। त्यो नै इटसेल्फ एउटा एआई जस्तो कुरा हो। त्यसलाई पाइलटले, तपाईँलाई के लाग्छ, 12 घन्टाको फ्लाइट दुबईबाट चाहिँ सान फ्रान्सिस्को जानुहुन्छ भने त्यहाँ के पाइलटले 24 घन्टा योक समातेर त बस्दैन। उसले त त्यहाँ बसेर मोनिटर गर्ने हो, सबै कुराहरू चाहिँ ठिक चलिरहेको छैन, के हुँदैछ भन्ने हो, कम्युनिकेट गर्ने हो, अनि चेन्ज गर्ने हो क्या सानसानो बटनहरू थिचेर। सो त्यसरी चाहिँ त्यही भएर अब यसमा पनि अझै इनोभेटिभ मेजर्सबाट कुनै दिन एउटा खतरा खालको चाहिँ टेक्नोलोजी इनोभेसन आएर चाहिँ मान्छेलाई नै रिप्लेस गर्छ भन्ने चाहिँ ठ्याम्मै अहिले भर्खर म भन्न सक्दिनँ। तर मान्छेलाई रिप्लेस गरे तापनि कोही न कोही मान्छेले चाहिँ त्यसलाई चाहिँ मोनिटर गर्ने पोजिसन चाहिँ रहन्छ जस्तो लाग्छ मलाई।